हेलो गाइस, हामी चाहिँ आज कालिम्पोङ बजार जाँदैछौँ है। उसको अलिक के भन्छ काम छ अरे है। के को लागि के काम रहेछ है, गएर मात्रै थाहा हुन्छ है। तपाईँहरू सबैजनाले भिडियो चाहिँ हेर्दै गरिदिनुहोस् है। बाई।
हेर्नुहोस् न गाइस, रोडकै छेउमा हो टेम्पल, कति सजिलो त्यहाँ जानु पनि। अहिले आउँदा देखाउने छु हजुरहरूलाई पनि। यो चाहिँ रोडकै छेउमा छ, राइटपट्टि पर्छ है। हामी कालेबुङ बजार जाँदाखेरि चाहिँ अनि मलाई मजाको लाग्यो हेर्नु, घाम पनि मजाको लाग्दिएको, आधी बाटो चाहिँ पानी पर्न आँटेको जस्तो छ हो। अब यो फाटक जुन चाहिँ अगाडि निक्लिँदैछ हामी फाटक, यो फाटकबाट उकालो जाँदा चाहिँ राइट लिएर जाँदाखेरि चाहिँ डेलो पुग्छ है, डेलो पार्क। हामी चाहिँ लेफ्ट लिएर जानुपर्ने हुन्छ किनकि हामी कालेबुङ जाँदैछौँ। हेर्दै गर्नुहोस् हाम्रो भिडियो।
है। फाइनली हामी चाहिँ कालिम्पोङ बजार आइपुग्यौँ है। यो मेरो भाइले चाहिँ के भन्छ स्किन डक्टर देखाउने भन्दै थियो है। स्किन डक्टर देखाएर हामी बजारहरू जानेछौँ घुम्नु लागि है। लुगाहरू किन्छ होला उसले है। लुगाहरू के कस्तो सस्तो पर्छ कालिम्पोङमा भन्दै थियो है। सस्तो पर्छ होला सायद है। हेर्दै गरौँ है मेरो भिडियो है। स्किनको लागि चाहिँ कालिम्पोङमा सबभन्दा राम्रो चाहिँ मलाई यहाँ लागेको छ है, त्यही भएर आएको है। म अलिकति तपाईँलाई देखाइदिन्छु त्यहाँको झलक है। हेर्नुहोस् है। सिलगढी जाने बाटो पर्छ है, यता सिलगढी जाने बाटो पर्छ। सिलगढी जाँदाखेरि राइटपट्टि छ है। हेर्दै गर्नुहोस् है, म देखाउने छु तपाईँहरूलाई।
होस् है गाइस, यस्तो छ जग्गा। हजुरहरूलाई स्किनको प्रब्लम छ भने चाहिँ यो जग्गामा आउनुहोस् है। जुन चाहिँ यो अगाडिको बोर्ड देखाइदिएको छ है, यो राम्रोसँगले पढ्नुहोस् अनि कुन चाहिँ जग्गा रहेछ के रहेछ बुझ्नुहोस्। अन्त सजिलै प्रकारले तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। अहिले चाहिँ त्यस्तै 8:30को टाइम भएछ है, 8:30 बज्यो। त्यही भएर चाहिँ यहाँ चाहिँ डक्टर आउनु भएको छैन, त्यति हामीलाई चाहिँ एकछिन बस्दै गर्नुहोस् भन्नुभयो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ है, हेर्दै गर्नुहोस्।
हामी चाहिँ यहाँ बजार आइपुग्यौँ है। बजारको दृश्य देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस्। अब हामी चाहिँ यहाँ लुगा दोकान खाजा खानु भन्दै थियो है, खाजा खान जान्छौँ हामी चाहिँ। ल है, हामी चाहिँ खाजा खानुपर्छ हो। खाजा कहाँ खाने है? हाँ, खाजा कहाँ खाने भनेको?
मारो मुझे, मारो मारो मुझे मारो।
हेर्नुहोस् है, कालेबुङ बजारको हाटघर चाहिँ यसरी लाग्दो रहेछ है। कतिपयजना आउनु भएको छैन होला, कतिपय आउनु भएको छ है। सब्जीहरू पनि प्रशस्त, के के चाहिन्छ सब्जी जे भन्नुहुन्छ तपाईँले त्यही सब्जीहरू पाउनुहुन्छ है। सब्जीहरूको लागि नि हरेक कुराको एभाइलेबल छ। सब्जीमा चाहिँ कुनै पनि कमी छैन सब्जीहरूमा है। तपाईँले किन्नु सक्नुहुन्छ यहाँबाट सब्जीहरू। कतिवटा कुरो सिजनमा नभएको सब्जीहरू पनि फलाएर मान्छेले है ल्याएर बेच्नु भएको हुन्छ है। हामी यता राइटबाट जानेछौँ है, हामी किनकि लुगा दोकान खोज्दैछौँ। लुगा दोकान चाहिँ हाम्रो भाइको लागि है। लुगा दोकान लुगा दोकान भन्दै थियो अघि नै है। लुगा किन्ने जेबीमा एकदम सस्तो पाउँछ भन्दै थियो है। सस्तो पाउँछ, 100-150मा पनि पाउँछ भन्दै थियो। 100-150मा पाउँछ है, कतिमा पाउँछ है, हेर्नेछौँ अघि अब फेरि भिडियोमा है। फेरि हेर्दै गर्नुहोस् तपाईँहरू मेरो भिडियो है। भिडियोमा तपाईँहरूले लुगा कतिको दाममा पाउँदो रहेछ र कतिमा उयो हुन्छ है, त्यो पनि हेर्न सक्नुहुन्छ है। र कस्तो कस्तो खालको क्वालिटीको लुगाहरू पनि पाइँदो रहेछ यो बजारमा है, कालेबुङमा, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। भिडियो चाहिँ हेर्नु नछोड्नुहोस् है गाइज। भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले मजा लिनुहोस् है। म चाहिँ यही भन्न चाहन्छु। अब हामी लुगा देखाउनु लागि, तपाईँहरूलाई लुगा देखाउनुको लागि तयार गरेको छौँ, हेर्नुहोस् यो भिडियो।
मेरो भाइले चाहिँ लुगा किन्दैछ है। कस्तो रहेछ, ट्र्याक किन्दो रहेछ। यो सबै 350 है गाइस। कालिम्पोङमा 350 जस्तै लगे पनि 350देखि उकालो पर्दैन है। एकदम दामी दामी भएको ब्रान्डेड ब्रान्डेड खालके पाउँदो रहेछ है। एकदम मलाई त मन पर्यो है। तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ है। लुगा दोकान यस्तो छ, यो सबै सस्तो सस्तो छ। यो 350हरू मात्रै हो, मजा मजाको ट्र्याक छ है। मेरो भाइलाई चाहिँ एकदम मन परेको छ, मन पर्यो भने हेरेको हेरेकै छ अघिदेखि हो। सायद लान्छ होला, चारवटा लान्छ होला ट्र्याक। चारवटा गाइस है।
आउनुहोस् है, यहाँ पुरा आउँदो रहेछ लुगा किन्नु है, पुरा किन्नु है। यो यहाँतिर सस्तो खालको लुगा पाउँदो रहेछ कि, त्यही भएर पुरा आउनुहुँदो रहेछ मान्छेहरू, पुरा आउनुहुन्छ पुरा। कुन चाहिँ वाइट मजाको रहेछ त अन्त। मन पऱ्यो? मन पऱ्यो भने चाहिँ किन हो, मन पऱ्यो भन्दैछ होइन, मन पऱ्यो भने चाहिँ लुगा किन। अलिक अगाडि जानु उता, अलिकति जानु। एकदम दामी लाग्यो, दामी दामी छ त्यो। कति अरे त्यो उसको प्राइस चाहिँ? कति उसको? 250। रिजनेबल हो, राम्रै हो यतिको त। प्राइस त कम्ती नै छ। खै म एकताल यत्रो ट्राई गर्छु, सस्तै पाएको त्यो त। यहाँ हेर्दैछु अझै पनि। आज चाहिँ भक्कु लिएर जानु है। त्यो पनि एकदम राम्रो छ। आज यहीँबाट सबै किनेर लानुपर्ने जस्तो।
यो जुन चाहिँ ज्याकेट देख्नुहुँदैछ नि, यो चाहिँ 250 भन्नुहुँदै थियो है उहाँहरूले चाहिँ। अब भन्नु त उहाँहरूले 300 400 त भन्नुहुन्छ नि होइन, तर यो लास्टमा चाहिँ 100 रुपियाँमा पनि दिनुहुन्छ है। उहाँहरूले यति दयालु हुनुहुन्छ नि त है, किनकि यो जेबीको लुगा हो।
जाने हेर्ने।
अब चाहिँ हामी उकालो लाग्दैछौँ। अब यहाँबाट उकालो चाहिँ माथि स्ट्यान्ड निक्लिन्छ, हाम्रो जुन चाहिँ घर जाने जग्गा हुन्छ, त्यहाँबाट गाडी पाउँछ। त्यहाँ राखेको छौँ हामीले स्कुटी, त्यहीँबाट जानेछौँ हामी। अब म चाहिँ यहाँ चाहिँ पर्दा किन्नुपर्ने छ घरमा है, पर्दाको जरुरत परिरहेको छ भन्दै थियो घरमा हो, पर्दा किन्छु है दैलोको लागि।
मात्रै बल्ने रहेछ
खिड्कीको लागि मैले अस्ति किनिसकेको छु हो। म यहाँ पर्दा किन्छु है, हेर्दैछु यताउता कहाँ कहाँ झुन्ड्याएको छ होइन, झुन्डाएको छ भने त देखिन्छ नि हामीले होइन, झुन्डाएको छ भने हामीले हेर्दैछु कहाँ कहाँ छ है। ऊ माथि पनि देखेँ राइटपट्टि हो, राइटपट्टि पनि अब होइन, अलिक माथिबाटै किन्छु होला है, अलिक माथि पनि छ, माथिसम्म छ बजार त हो, अन्त माथिबाटै किन्छु होला।
अब खेलाउनु पऱ्यो नि त अहिले ल।
तपाईँले भिडियो हेर्नु हुँदैछ भने है, को को कालेबुङ बजार जानुभएको छ है, उहाँहरूलाई त थाहा छ यो ठाडो लाइनको बाटो है, हजुरहरूलाई थाहा छ भने यहाँ आएर किन्नुहोस्, सस्तो पाउँदो रहेछ।
दिउँसो दिउँसो ल आएँ ल।
म पनि ट्राई गर्छु एकताल ल। गाइस यहाँ चाहिँ बेकरीको दोकान खोलेको रहेछ है, नयाँ नयाँ रहेछ, पहिला त थिएन है। के के पाउँदो रहेछ है, हेर्नुहोस् है, यो दोकानमा चाहिँ हेर्नुहोस् है के के पाइँदो रहेछ। तपाईँहरूलाई काम लाग्ने चिजहरू पनि छ कि कतै खानेकुराहरू तपाईँहरूको लागि।
हेलो गाइस, हामी चाहिँ यहाँ कफी खानु आएको थियौँ हो। हामीले कफी खायौँ है। अब हामी पिज्जा खान्छौँ है। पिज्जा खाएर चाहिँ हामी घर जानेछौँ।
गाइस फेरि हाम्रो भाइले चाहिँ जेबीको लुगा मात्रै कति लानु भनेर चाहिँ फेरि हामी सानो खालके है सोरुममा भनौँ न फेरि पसेको छौँ है। यसले अब यहाँ किन्छै किन्दैन है।
कति यसको चाहिँ प्राइस? हजुर 1800। अर्को यस्तो जिन्स प्यान्टमा ब्यागी टाइपमा यस्तो साइड पकेट भएको पनि छैन? छैन, साइड पकेट भएको छैन है। कुन चाहिँ लाने त?
कार्गोमा मात्रै यस्तोमा हेर्नु न अन्त, यस्तो राम्रो छ त, थुप्रो छ कलर।
कार्गो खालकेमा
28 त पाउँदैन तिमीले, यस्तो
28 पाउँदैन है।
28 त पाउँदैन।
गाइस है, भाइले चाहिँ अलिक महँगो महँगो भयो लुगाको दाम भनेर चाहिँ मन परेन भन्दै, लुगा मन परेन भन्दै हामी त्यहाँबाट निक्ल्यौँ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ गाइस चाहिँ बाटोमा अलिकति दृश्य देखाउने छु, हजुरहरूलाई पनि हेरिदिनुहोस् होला भनी अनुरोध गर्दछु। तपाईँहरूलाई पनि हेरिदिनुहोस् यो दृश्य।
गाइस है कालेबुङबाट है फर्किँदाखेरि यहाँ बाटोमा है डेलो फाटकदेखि अलिक परतिर गएपछि बाटोमा मजाको है बुद्धको रहेछ है, रोडको छेउमा है। प्रायः कसैले देखेको छैन होला है यो जग्गा, आएर भिजिट गर्दा हुन्छ है। धेरै मन पऱ्यो मलाई चाहिँ, धेरै राम्रो रहेछ है। अहिले पानी पर्न आँटेकोले कारणले गर्दाखेरि धेरै कालो भएर फोटोहरू राम्रो आएको छैन है। तपाईँहरू आएर है हेर्नु सक्नुहुन्छ, यहाँ कसैले रोकटोक गर्दैन है।
यही जग्गामा चाहिँ 2023मा है, अक्टोबरमा सायद धेरै दुर्घटना भएको थियो है। अहिले चाहिँ यस्तो भएको छ, पहिला योभन्दा राम्रो दृश्य देखिन्थ्यो है, अहिले चाहिँ त्यस्तो राम्रो देखिँदैन। अहिले चाहिँ खोला यता र उता गएर है अलिक राम्रो देखिँदैन है। त्यस्तै प्रकारले है मैले तपाईँहरूलाई यसो बाटो आउँदाखेरि देखाइदिएको, एकै राम्रो छ, यति राम्रो। यो फोनमा मैले फोनको क्यामेराले त्यस्तो राम्रो नदेखेको होला सायद है, धेरै राम्रो छ अझै। तिमी के भन्न चाहन्छौ यो त्यो मुनिको दृश्यको लागि?
एकदमै राम्रो छ, के अब के भन्नु।
यो चाहिँ उसले अघि लगाइरहेको छ है, लगाउँदैछ उसले। यो चाहिँ अघि किनेको सायद है, एकदम जाडो भएर एकदम जाडो भयो हो। अन्त भनौँ न एकचोटि के भन्छ, पुरा चिसो लाग्यो अरे, अन्त किनेको चाहिँ एकदम दामी किनेको छ, 250मा किनेको साथी यो चाहिँ।
हेलो साथीहरू, म फेरि तपाईँहरू माझ आएको छु। मेरो भिडियो चाहिँ त्यति सुट गर्न पाइनँ मैले है, जग्गा जग्गा सुट गर्न पाइनँ मैले। रम्फू बजार पनि देखाउँ भनेको सोचेको थिएँ, त्यो पनि पाइनँ है। नेक्स्ट भिडियोमा देखाउने छु हजुरहरूलाई। लाइक, सेयर, कमेन्ट गरिदिनु होस् ला। अनि अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्नेछु। छिट्टै नै आउँदैछ अर्को भिडियो है, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने म आशा राख्दै हजुरहरू माझ बिदा लिन चाहन्छु। Bye bye.